टॉपिक पे थी, क्या हो गया है? टॉपिक पे थी मैं। हाँ, तो मैं बोल रही थी फॉरगिवनेस। देखो, मुझसे तो कोई माफी मांगने वाला नहीं है, ठीक है, लेकिन मैं नहीं चाहती क्योंकि मुझे इतने सारे लोग जानते, तो मैं
फेरि पनि एकदम स्वागत र फेरि पनि एकदम welcome छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि एकदमै हट न्युज लिएर आएको छ एलिजा र आयुष मेरो भाइ बुहारीको भिडियो लिएर आएको छ साथीहरू। सबैजनाले यसरी सधैँ जसरी माया गरेको छ आज पनि त्यसरी नै माया गरिदिनु होला साथीहरू। किनभने नि कहिले भने चाहिँ बुहारी चाहिँ लाइभ आएको छैन भनेर, बुहारी त अहिले पहिला त नेपाल आएको थियो, अहिले नेपालमा चाहिँ भनौँ न अहिले दुबईमा छ। लाइभ बुहारीले आएको छ। बुहारीले के भनेको छ नि, हाम्रो बुढाबुढीको बिचमा चाहिँ अरूले चाहिँ बोल्नु पाउँदैन, कि अरूले चाहिँ त्यस्तो विधि नचाहिने कुरा बोल्नु पाउँदैन, किनभने मेरो बुढालाई मैले जे पनि गर्नु मिल्छ भन्ने मैले पहिला पनि तपाईँलाई भनेको हो त। बुढाबुढीमा त सानोतिनो झगडा यस्तो मुटाट परिरहन्छ साथीहरू। तपाईँको बुढाबुढीमा झगडा पर्दैन? परिहाल्छ होइन। त्यस कारणले गर्दा म त के भन्न चाहन्छु भने त्यो बुढाबुढीको झगडा भनेको परालको आगो भन्ने एउटा नेपाली एउटा कहावत छ नि, सुन्नु भएको छ साथीभाइ दाजुभाइ अङ्कल आन्टीहरूले सुन्नु भएको होला होइन। बुढाको के अरे बुढाबुढीको के अरे झगडा नै परालको आगो अरे के। त्यस कारण बुढाबुढीको झगडामा छुट्याउनु गयो भने यताउति भयो भने लास्टमा गल्ती कसलाई हुन्छ? तपाईँहरूलाई। त्यस कारणले गर्दा सबै यो गरिरहेको थियो तुलसाहरूले हो साथीहरू, रमेश कुमारहरूले हो, यो भतुवाहरूले त भाइ बहिनीको कुरा नकारी यिनीहरूलाई छाकै खाएको पर्दैन, छाकै खानु पाउँदैन यिनीहरूलाई, भातै खानु पाउँदैन यिनीहरूलाई। त्यस कारणले गर्दाखेरि हाम्रो बिचरो भाइ बुहारीको कुरा यिनीहरूले चाहिँ काट्छ है साथीहरू। यसलाई हामीहरू भाइ बुहारीको कुरा नकारी खाएकै पर्दैन नि साथीहरू। त्यस कारणले गर्दा म त के भन्नु चाहन्छु भने तपाईँलाई फेरि पनि भाइ बुहारी आइसक्यो, अब भनिरहेको छ, एलिजाले भनिरहेको छ होइन, एलिजाले भनेको छ अब चाहिँ हामी चाहिँ एउटा भनौँ न हाम्रो बिजनेसमा फोकस गर्छु र जे जति भए पनि म तपाईँहरूलाई चाहिँ माया मार्नु सक्दिनँ, तपाईँहरूले नि मलाई चाहिँ माया नमार्नु होला। त्यस कारणले गर्दा मलाई आएको छु अहिले भन्न भ्लग पनि बनाउँदैछु म भनेर टिकटकमा भनेको छ। बुहारी नानीले तपाईँलाई थाहा नै छ साथीहरू, गिफ्ट चाहिँ कहिले पनि माग्दैन हाम्रो बुहारी नानीले। हेर्नुहोस् स्क्रिनमा मैले भिडियो राखिदिएको छ बुहारी नानीको, आफै अटोमेटिकै गिफ्ट चाहिँ दिन्छ। मैले बारम्बार बारम्बार भनिरहेको छु, यो कुमार, राजकुमार, यो रमेश भतुवा, तुलसा अनि अरू अरू यिनीहरूले भन्छ नि, यो आरोप लाउँछ नि हाम्रो भाइ बुहारीलाई, यो भनेको चाहिँ कस्तो भन्नु नि, यो नचाहिने आरोप लाउँछ कि उनीहरू भाइरल हुनुलाई दुनियाँ दिवाना। पहिला कसले चिनेको थियो तुलसालाई, पहिला रमेशलाई कसले चिनेको थियो? हाम्रो भाइ बुहारीको बेइज्जत गर्ने कुरा काटेर चिने होइन यिनीहरूलाई। त्यस कारणले गर्दा म त के भन्नु चाहन्छु भने कसैको कुरा काटेर भाइरल हुनु भनेको त्यो मूर्खता हो, त्यो धेरै दिन टिक्दैन। त्यो कसैको भनौँ न गुणगान गरेर भएको त धेरै दिन टिक्छ, सबैले सपोर्टिङ गर्छ, साथ पनि गर्छ साथीहरू। त्यस कारण म त के भन्छु भने हाम्रो भाइ बुहारीको उन्नति प्रगति यस्तो होस् कि होइन, यस्तो होस् कि जलन गर्ने मान्छेहरू, डाहा गर्ने मान्छे भक्कलक्कै तिनको तिन बिहोस होस् क्या साथीहरू, जलन गर्ने कि। किनभने अब गरिमाना यस्तो खतरा खतरा आर्टिकल ल्याउँछ कि हाम्रो आयुष भाइले, हेर्नु होला साथीहरू सबैजना बबाल आर्टिकल ल्याउँछ, हेर्नु होला होइन भाइले। अनि म के भन्छ भने भाइको जति नि कुरा काट्ने छ नि, मैले भनिहालेँ भाइको जति नि कुरा काट्ने मान्छे छ नि साथीहरू, कुरा जति काट्छ भाइको त्यति उन्नति प्रगति हुन्छ। मैले पहिला पनि भनिरहेको साथीहरू, अहिले पनि भनिरहेको साथीहरू हो कि ल भन्नु त, भाइ बहिनीको कुरा काट्ने भने त साइकै हुनुपर्छ कि पागलै हुनुपर्छ अनि मात्रै कुरा काट्ने। बुझिया मान्छेले, पढालेखा मान्छेले यस्तो कुरा काट्दैन कि अनपढ हुनु पर्यो कि भनेदेखि चाहिँ तपाईँको चाहिँ त्यो पागल साइको हुनु पर्यो कि अर्काको के अरे उन्नति प्रगति जलन गर्ने, टार गर्ने, यस्तो विभिन्न किसिमको हुन्छ नि साथीहरू। यो हो म चाहिँ के भन्नु चाहन्छु नि, मलाई चाहिँ यो पटक्कै मन परेन कि हाम्रो यस्तो माया लाग्नु भाइ छ, यस्तो माया लाग्दो बुहारी छ, यत्रो नेपालमा यार कता कता ठाउँमा गएर मनाङ मुस्ताङ ठाउँमा गएर चाहिँ डोनेसन गरेको हाम्रो भाइ बुहारीलाई चाहिँ त्यो रमेश भन्नेले चाहिँ भिख मागेको पैसा हो, भिख मागेको पैसाले चाहिँ डोनेसन गरेको छ, अरू के गरेको तिनीहरूले भनेर। अनि म त्यो रमेशलाई के भन्न चाहन्छु भनेदेखि नि, त पनि भिख मागेर देखाएन, त्यो भिख मागेर भने त्यो त भनौँ न हाम्रो आयुष एलिजाले चाहिँ भाइ बुहारीले चाहिँ भनौँ न फ्यानहरूको मन जितेर फ्यानहरूले अटोमेटिक उसलाई चाहिँ गिफ्ट दिएको हो, त्यसलाई भिख मागे भन्दैन कि। यो कुरा त मलाई अलिकति चाहिँ चित्त चाहिँ नबुझ्या हो कि त्यसलाई कसरी भिख माग्यो भने, त भिख मागेर देखाएर, त पैसा मागेर देखाएर त मैले भने यसलाई च्यालेन्ज दिएको थिएँ, एक महिनामा 1 करोड बनाएर देखाएको त तेरो क्षमता छ, ल देखा त तैँले 1 करोड कमाउनलाई अस्ट्रेलियामा गए पनि सुन अथवा रमेश, तेरो महिनाको तलब होला समथिङ समथिङ बढीमा भयो भने ल 6 लाख होला, एकदम बढी 6-7 लाख एकदम बढी भयो। त कति भयो पिएचडी पास गरेर आइछ नि त, छैन होला बेलुका। तेरो अनुहार हेर्दा मैले पहिला पनि भने त कुन चाहिँ गाउँको भने चाहिँ हेटौँडाको रहेछ, हेटौँडा काठमाडौँ नजिक बाबु, हेटौँडा काठमाडौँ नजिक नजिक काठमाडौँ भने राजधानी हो बुझिस्, इन्टरनेसनल एयरपोर्ट छ। त्यस कारणले गर्दा काठमाडौँमा के पाउँदैन काठमाडौँ त्यत्तिकै भने पहिला काठै काठको घर थियो अरे सहर, त्यहाँ काठमाडौँ। काठमाडौँमा मान्छेहरू पहिला गाउँमा नुन चिनी चियापत्ती दाल लुगा फाटा लिन आउँथ्यो, बुझिस्? काठमाडौँ ठमेल एरिया देखाएको छ कस्तो छ हाम्रो ठमेल एरिया, टुरिस्टहरू कति आउँछ। काठमाडौँमा के पाउँदैन ल भन्दा मलाई पहिला भन, काठमाडौँ नपाउने चिज के छ? असममा नपाउने चिज, न्यु रोडमा नपाउने चिज के छ भन्दा ढुङ्गा देखेर सुन देखेर हिरा मोती सबै पाउँछ बाबु। त यस्तो बढी बढी यस्तो कुरा नआयो क्या, आएन कि
मैं टॉपिक पे थी, क्या हो गया है? टॉपिक पे थी मैं। हाँ, तो मैं बोल रही थी फॉरगिवनेस। देखो, मुझसे तो कोई माफी मांगने वाला नहीं है, ठीक है, लेकिन मैं नहीं चाहती क्योंकि because मुझे इतने सारे लोग जानते हैं, तो मैं नहीं चाहती कि जब मतलब आप लोग कभी मुझे वो करो, डिफेंड करो या कोई चीज़ करो, तो लोग आगे से बोलें कि इसने तो अपनी किसी चीज़ की माफ़ी ही नहीं मांगी एंड ऑल that stuff. ऐसा नहीं है, मुझसे तो किसी ने कोई माफ़ी नहीं मांगने वाला। तो मैं तो बस यही बोलूंगी कि भाई बस मेरी वजह से अगर किसी का दिल दुखा है तो सही है, सॉरी एंड मूव ऑन। ना आप मेरे बारे में बात करें ना मैं आपके बारे में बात करूंगी, ख़त्म बात। और मुझे आगे जो है बहुत सारी चीज़ें करनी है, तो मैं एक ही चीज़ को लेकर नहीं बैठ सकती। कुबरा की शहज़ादी से शादी करना, शादी छोड़ो, अभी अभी हमें एक चीज़ पे फोकस करना है। मैं किस चीज़ पे फोकस करने के लिए बोल रही हूँ तुम लोगों को? तुम लोग ट्रैक से इधर उधर मत जाओ, ट्रैक से इधर उधर मत जाओ। When is your vlog coming? रुक जाओ ना, आऊंगी, उस तरफ भी आऊंगी। कितनी सारी बातें तुम लोगों के दिल में, रुक जाओ, खाना खाने दो। अकेले कैसे संभालूंगी मैं? थोड़ा मेरा साथ दो प्लीज। अभी मैं ताज़ा ताज़ा डिप्रेशन से बाहर आई हूँ। Don't say sorry. It's a sorry for not my mistakes. It's a sorry for my mistakes, but अपने ज़र्फ के लिए भी आपको जो है ना, ये टॉपिक को मैं मतलब लंबा नहीं करना चाहती। मुझे जिंदगी में बहुत सारी चीजें करनी है, मुझे खुशी चाहिए, खुश रहना है मुझे। मुझसे तो आगे किसी ने माफी मांगनी नहीं है क्योंकि किसी को अपनी गलती दिखती नहीं है, तो भाई मेरी माफी ले लो, खुश रहो, वही है, अपनी गलती से सीखो एंड मूव ऑन। हाय एलीजे, हेलो। हाँ, तो मैं ये बात बोल रही थी कि भाई अब से हम एक्टिव होंगे, ठीक है। बहुत नुकसान हो गया भैया कसम से, काम का, कारोबार का, तो अब साइड से साइड पे रख के जो है ना स्ट्रांग होकर आना पड़ेगा। सो यप, I hope आप लोग भी प्लीज काइंड रहना, एक ही चीज मुझसे बार बार मत पूछना, मैंने बता दिया आप लोगों को। It's not easy, बहुत सारी चीजें होती हैं जो आप लोगों को नहीं पता होती, तो वो सब चीजें सॉर्ट आउट करके, सॉल्व करके सारी चीजें ठीक हो जाएंगी। बस आप लोगों को पेशेंस रखना है, जैसे अभी तक आप लोगों ने।
क्या तेरो दाइ। मलाई यस्तो कुराहरू बोले चाहिँ अलिकति चित्त बुझ्दैन कि अरूको अगाडि बोले चित्त बुझ्ला, मेरो अगाडि बोलेको कुरा चाहिँ अलिकति मलाई चित्त बुझ्दैन, अलिकति पच्दैन क्या मलाई, बुझिस्? मलाई त्यस्तो टाइपको मान्छे क्या, अरूको अगाडि मलाई चित्त बुझ्ला तर मेरो अगाडि बुझ्दैन क्या भाइ। त सानै होला म भन्दा, किनभने बाहुनहरू त बाहुन जस्तो लाग्यो, बाहुनहरू अब बच्चा बच्चा 25-26 वर्ष 30 वर्ष पनि बाहुनहरूको त कस्तो हुन्छ भनेदेखिको दारी ज्याप आउने होइन, बुढा जस्तो हुन्छ क्या बाहुनहरू। किनभने साथीहरू म चाहिँ अब होइन बाहुन चाहिँ होइन, अब के गर्नु होला म के भनेर मैले सबैजना बाहुनलाई त्यस्तो भनेको होइन, नर्सिनु होला कि जो जसले आएस एले जाला त हेड गर्छ त्यसलाई मात्रै भनेको। फेरि सबैजना ए बाहुनको त नामै तोकेर भनिस् त चाहिँ कुनको ड्याङको मुला यता आउँदै भन्ला होइन। मैले यो रमेशलाई मात्रै भनेको, किन रमेशलाई मात्रै, किनभने पाँचै औँला बराबर हुँदैन क्या, सबैजना बाहुन पनि राम्रो छन्। मेरो साथी कति बाहुन छ होइन, मलाई राम्रै लाग्छ, उनीहरूको संस्कार पनि राम्रो लाग्छ, उनीहरू मान्छे पनि राम्रो लाग्छ, त्यत्तिकै ह्यान्डसम, त्यत्तिकै राम्रो बानी व्यवहार त्यत्तिकै राम्रो उनीहरूको। तर यो रमेश चाहिँ कहाँ उछुटेर उछुटेर क्या यो कसरी पैदा भएको थाहा छ? यो बाउआमा झगडा पर्दा पर्दा प्यात्तै जन्मे जस्तो लाग्छ यो त, त्यस्तै टाइपको हुनुपर्छ है साथीहरू। यो त्यस्तै व्यवहार देखाउँछ यसले, अब के भन्ने होइन साथीहरू। के भन्न चाहन्छु भने मेरो भिडियो चाहिँ तपाईँले भनौँ न, आजकल चाहिँ म अब काम अलिक ढिलो गर्छु, राति पनि काम गर्ने भएर म ढिलो ढिलो भिडियो बनाउँछु। 9-10 बजीतिर मेरो भिडियो चाहिँ अब मैले अपलोड तपाईँहरूको लागि नै मैले चाहिँ गर्छु भिडियोहरू, किनभने अहिले चाहिँ के भन्नु, म काम गर्छु बिहानदेखिको, त्यसरी अलिकति भिडियो राख्नु त मलाई अलिकति दिक्कत भइरहेको छ साथीहरू होइन। त्यो टेन्सन नगर्नु होला, भिडियोलाई त्यसरी नै पहिला जस्तै माया गर्नु होला। अलिकति के अरे मैले हिजो बिहान अघि भिडियो हालेको थिएँ, भ्युज त्यसको चाहिँ तपाईँहरूले कसैले पनि हेर्दैन रहन्छ, किनभने मैले इन्डियामा चाहिँ अब नेपाली चेलीबेटीलाई चाहिँ फल्ना फल्ना इन्डियाले चाहिँ भतुवाले के के गरेको थियो, त्यसको बारेमा भिडियो हेरेको थिएँ, हाल्दै थिएँ। तपाईँहरूले चाहिँ अलिकति चासो नदिए जस्तो लाग्यो, किनभने त्यसमा पनि चासो दिनु होला र कमेन्ट मेसेज गर्नु होला, किनभने त्यो भिडियो चाहिँ हाम्रो भनौँ न नेपालको एउटा इज्जत भनौँ न जो बदनाम गरेको छ यो भनौँ न इन्डियाको त्यो कलेजले होइन। त्यो भिडियो राखेर तपाईँले अलिकति कमेन्ट पनि गरेर त्यसमा होइन मलाई अलिकति कमेन्ट चाहिँ गर्नु भन्न चाहन्छु साथीहरू होइन। र के भन्न चाहन्छु भने आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। यस्तै यस्तै भिडियो चाहिँ म भोलि पनि लिएर आउँछु, यसरी नै माया गर्नु होला। तपाईँको रन्जित बलामी, तपाईँ छ र म छ साथीहरू होइन, तपाईँ बिना म केही पनि होइन भन्ने आजको लागि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।